Hello, welcome back to my another vlog, Adep Brothers vlog. र आज चाहिँ म र भाइ जाँदैछौँ बुटोल है। हामी चाहिँ आज बुटोल जाँदैछौँ। हामी चाहिँ खास पासपोर्ट गराउने भनेर जाँदैछौँ है। म अब विदेश जानु पऱ्यो, त्यही भएर म चाहिँ पासपोर्ट गराउन जाँदैछु भाइसँग। अनि भर्खर अब मम्मी जाँदै हुनुहुन्छ, मम्मी चोकमा मम्मीलाई छोडेर भाइ र म बुटोल जान्छौँ।
दिन पर्दैन त।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ है। हामी बुटोल, मम्मीलाई शीतलनगर छोरी छाडेर जान्छौँ बाहिरमा।
छिटो गर, छिटो गर।
Welcome back to my new vlog. हामी चाहिँ घोडा है गाइस। केपी रमाइलो छ है, रमाइलो छ स्थिति। आज चाहिँ चस्मा लगाएर यसो हल्का फुल्का अरे के बुटोल हिँडेको, कोही केटीले हेर्छन् कि भनेर होइन। ठुलो खाले हेलमेट चाहिँ भाइले दिएको, अब सानो खाले हेलमेट चाहिँ म लगाएको छु होइन। त्यसमै चस्मा लगाएको छु, कोही केटीले बुटोल हेर्छन् कि भनेर यसो होइन। यही हो साथीहरू, हामी चाहिँ भल्लै कटियो है। अनि अहिले चाहिँ म भाइलाई चलाउन दिएको छु। हाम्रो भाइ फेरि राइडर हो कि, त्यही भएर चाहिँ यसो भाइलाई चलाउन दिएको होइन। अनि हाम्रो यात्रा चाहिँ जारी छ। आज चाहिँ घाम लागेको छ हो, पसिना आइसक्यो। हिजो अस्ति पानी परेको थियो, अनि चाहिँ आज चाहिँ पुरा घाम लागिदिएको कि है। अनि चाहिँ आज चाहिँ यसो भाइ पनि घरै बसेको थियो, अनि म नि घर थियो। अनि बिहान अब म कलेज गयो, कलेज गएर पढेर घर आएको थियो। अनि चाहिँ घर बसेको थियो। अनि चाहिँ आज जाऊँ यसो भनेर, अनि बुटोलमा कामहरू पनि छ कि अरू काम पनि छ, त्यही भएर काम नि गरेर आऊँ र साथै साथ अब पासपोर्ट नि गराएर आऊँ भनेर चाहिँ भाइ र म हिँडेको है। त्यही हो होइन, अब विदेशतिर जानु पर्यो होइन भनेर अब पासपोर्ट गराउन जानु लाग्यो होइन। आज चाहिँ घुम मात्रै भर्छौँ होला है। पासपोर्टको लागि अब पैसाहरू के के गर्नलाई पछि 5-6 दिनपछि बोलाउँछु भनेको छ। आज चाहिँ फर्म भर्न भए पनि जाम भनेर होइन, पासपोर्टको लागि जाँदैछौँ बाहिरमा। त्यही हो, अब नेपालमा छोरा छ, काम धेरै छ, पैसा छैन होइन। अनि हामीलाई चाहियो होइन हल्का भए नि खान। त्यही भएर यसो विदेशतिर कोसिस गऱ्यो भने अब लाग्छ कि भिसा होइन, लाग्यो भने अब विदेश जाने भनेर बाहिर म जाँदैछौँ। हाम्रो भाइ फेरि राइडर हो होइन, राम्रो चलाउँछ। यही हो बुटोलमा भेटौँला है। बुटोलको आज के के हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ, सबै अब यही भिडियोमा देखाउँछौँ, हेर्दै गर्नु होला है। यो पनि सपना छ क्या यार, पछि बुढीलाई बसाल्ने, छोरालाई बसाल्ने, अनि राइडमा हिँड्ने यस्तो मजाले। तर के गर्नु हो, अहिले भाइले हिँडाल्नु पर्छ। अरूले यहाँ गर्लफ्रेन्ड हिँडाल्छ नि, मैले भाइले हिँडाल्नु पर्छ यार। के गर्नु हो, गाह्रो छ हौ मलाई। हामी चाहिँ चौरा आइयो है, चौरा। त्यही हो, अब सबैले गर्लफ्रेन्डलाई घुमाउन लग्छन् पछि बसालेर है, स्कुटी बाइकमा होइन। आफ्नो त के गर्नु, गर्लफ्रेन्ड पनि छैन है। कसले पो हेर्छ र मलाई यार है।
यो अचानक झल्किन्छ
साइडलाई त दिनुपर्छ नि।
पछाडि साइडमा बन्द थियो यो त अचानक झल्किन्छ यो त घुम्ला अन्त।
ठिकै छ, ठिकै छ, हुन्छ होइन। साइडलाई दिन कि म त छिटै हिँड्छ भनेर अघि हिँडाउन लाग्यो है। ओभरट्याक हानेर बसेपछि त घुम्ने रहेछ है, तल चाहिँ जाने रहेछ होइन। ठिक छ, यस्तो यस्तो हुन्छ है।
हेलो गाइस, म चाहिँ पासपोर्ट फर्म भर्न आएको छु है बुटोल। म चाहिँ बस पार्कमा छु है, म भित्र जाँदैछु। र साथीहरू फर्म भरियो है पासपोर्टको लागि यहाँ। अनि चाहिँ उहाँले भन्नुभयो कि यहाँ बुटोलबाट गर्ने कि भैरवाबाट गर्ने भन्नुभएको थियो। अनि चाहिँ मेरो नेसनल आइडी कार्ड पनि भैरवामा छ के अरे, वडाबाट गराएको, त्यही भएर चाहिँ मेरो नेसनल आइडी कार्ड नै भैरवामा छ, त्यही भएर भैरवाबाट पासपोर्ट गराउने भइयो होइन। अब पर्सि भैरवा जानु पर्यो। यही हो फर्म भर्नको लागि। अब फर्म भर्नको लागि मात्रै 500 रुपियाँ लिएको के, यस्तो लुच्चने यार है। अनि अब हामी जाँदैछौँ, अस्ति आएको थियो सर्भिस गर्नको लागि। अनि त्यतिखेर चाहिँ त्यहाँ पूजा थियो, भन्दा पनि त्यहाँ विश्वकर्मा हुन्छ नि पूजा थियो के अरे विश्वकर्मा। अनि चाहिँ त्यतिखेर चाहिँ उहाँले भन्नुभएको थियो कि भोलि आउनु होला भन्नु थियो। हामीले भोलि भएन आज भ्याइयो, त्यही भएर आज हामी बुटोलको तल जान्छौँ सर्भिस गर्न एमा स्टोरमा। यही हो। हल्का हल्का घाम लागेको छ है।
मेरो आफू पोल्ने भयो
केले?
पोल्ने जस्तो भयो घामले।
ए हाम्रो सेना, आर्मी सेना, अहिले आर्मी सेनाले देश चलाएको छ है। पुलिस कता भागे यार, पुलिस नै होला नि होइन। तर म चाहिँ हाम्रो यो गेन्जी आन्दोलनको बारेमा के भनेको छैन होइन। अब राजा आयो भने जनता आयो भने उयो हो होइन, के हुनेवाला छैन। हल्का ट्याक्स घटोस् होइन, सामानहरूको मूल्य घटोस् भनेर हो नत्र अब सरकारले के दिने दिने होइन, आफ्नै मिहिनेत गर्नुपर्छ, आफै खानुपर्छ।
बढ्छ ट्याक्स।
त्यही भएर म चाहिँ केही बोलिनँ, भन्ने भयो भने फेरि यसले यो भन्नु भन्ला नि, त्यही भएर म चाहिँ ज्ञानजी आन्दोलन, मै ज्ञानजी हो है, त्यही भएर म चाहिँ केही बोलिनँ। कसरी घुमाएको के अब आन्दोलनमा त म त गइनँ होइन, मेरो साथीहरू गएको थियो, म चाहिँ गेन्जी आन्दोलनमा गइनँ, त्यही भएर म चाहिँ केही बोलिनँ। नेता मरुन् कि जनता मरुन् कि बाल छैन, आफ्नो दुःख आफूमाथि छ है, जोसुकै मरुन् होइन, आफ्नो दुःख आफूमाथि छ। यो मरो ऊ मरो सुनिनँ होइन। हामी चाहिँ चौराही है, कस्तो हो कि यार,
गाडी कहाँ यस्तो आता
त्यस्तो गाडी त मेन रोडमा हिँड्ने नि त नि।
मेन रोडमा जानुपर्ने गाडी
म चाहिँ यताबाट सजिलो हुन्छ भनेर यताबाट हिँडेको। अब यस्तो
बाटो निकाल्ने बाटो छ कि छैन त?
सिधै जाने हो कि अब यतै हो,
यतै हो, भैरव साइडै हो।
यतै सिधै जाने हो। उताबाट मेन रोड गइयो भने फेरि त्यहाँ बाटो छैन कि यता निकाल्ने, एमा यस्तो निकाल्ने, अनि तलबाट घुमेर आउनुपर्छ कि फेरि, यो बाटो छैन कि, त्यही भएर यतै यो साइडै हिँड्नुपर्छ कि।
ए
तर गाडीहरू होइन, कार हिँड्नाले देखायो यार, ठिकै हो।
ठिकै गर्छ।
अब त जाने होला नि, ल त गयो नि त,
साइड साइड
साइड गयो है, ठिकै छ होइन।
हल्ली आएको ठिक छ।
तर एउटा कुरा भन्ने भए भैरवा जाने बाटो यस्तो राम्रो हो कि होइन, खतरा छ कि भैरवा जाने बाटो होइन। अब पर्सि म जान्छु, सकेसम्म भाइजान जानुहोस्, भाइजान जान्न तर एक्लै जानुपर्छ। म चाहिँ के भन्छु भन्दाखेरि मसँग हिँड्नु भन्छु है, सँगी पनि हुन्छ क्या गफ गर्नको लागि होइन। अब म जहाँ जहाँ गएको छु नि, जहिले पनि एक्लै गएको छु कि, त्यही भएर चाहिँ भाइ चाहिँ हिँड्नुपर्छ कि मसँग हिँड्न होइन। हल्का रमाइलो पनि हुन्छ, गफ पनि हुन्छ होइन। तर एक्लै त झ्याउ लाग्छ कि, लास्टै झ्याउ लाग्छ कि। ए गाडीहरूको भिड, जुन गाडी आउँछ यताबाट निकाल्छ यार। ओए पुरानो अटो हो कि हो यार, ठिकै छ त्यसो।
यो चाहिँ 3 लिटर पेट्रोल भ्याइयो यार। आज उता ट्राफिक चोकतिर पनि हल्का काम थियो कि, त्यही भएर चाहिँ उता गएको होइन। भाइ र मेरो काम थियो, त्यही भएर चाहिँ उता गएको। 3 लिटर पेट्रोल भ्याइसक्यो आज बुटवल घुम्दाखेरि होइन। मैले चाहिँ त्यस्तो धेरै भिडियो देखाएको छैन, कोही बेला भिडियो गराउन हुन्छ नि ठ्याक्क मिल्दैन के, टाइम नि मिल्दैन र भित्र पसेको हुन्छ नि, काममा पसेको बेला त्यहाँ क्यामेरा या मोबाइल अन गर्न नि अलि मिल्दैन के, सुहाउँदैन होइन। अब अरूले के भन्लान् भन्ने जस्तो नि हुन्छ नि, त्यही भएर भिडियो गराउनै मिल्दैन के है। ल हामी चाहिँ एमआई स्टोरमा आइयो। यो चाहिँ एमआई स्टोर आहा है। ल आइयो हामी चाहिँ अब कता लियो नि यो बाइक आएको रहेछ।
छ कि
भनेर सर्भिस गर्नको लागि कहाँ राख्ने हो भनेर सर्भिस हो नै।
सर्भिस।
भित्र भन्न
स्टाइल देखाउनुहोस् र अतिरिक्त नगद बोनस, नगद रु 10 लाखसम्मको बोनस जित्नुहोस्।
म त उहाँहरू चाहिँ यहाँको सर्भिस हुन्छ नि, कस्टमर भनेको त उहाँहरू पनि हामी जस्तै मान्छे रहेछन् भन्दा नि हामी जस्तै कस्टमर रहेछन्। कस्टमर अर्को के भन्छ त्यसलाई, सर्भिस दिने होइन।
हेलमेट निशुल्क सर्भिस कुपन, स्पेयर तथा लुबमा 5% छुटसहित
र उता रहेछ, भाइले इसारा दियो, त्यही भएर म चाहिँ यता जाँदैछु।
www.yamaha।
यता रहेछ सर्भिसको लागि। म्याडम सर्भिसको लागि यतै हो? हजुर हुन्छ। ओहो साथीहरू हामी चाहिँ चाउमिन खान आएको, नास्ता खान आएको। अनि हाम्रो चाहिँ सर्भिस गर्न टाइम लाग्छ भन्नुभयो। हाम्रो अघि 10 जना थियो, अनि चाहिँ हामी चाहिँ 37 नम्बरमा थियौँ कि, अनि चाहिँ बिहानबाट निकेर नम्बर चाहिँ हाम्रो 37 भयो। त्यही भएर भाइ र म चाहिँ चाउमिन खान आएको यहाँ होइन। कस्तो घामले तल्की देखेको छैन। हामी चाहिँ खान आएको। भाइ चाहिँ यहाँ छ पुरा मस्त चस्मा लाएर होइन। हामी चाहिँ चाउमिन खान आएको, भोक लाग्यो। अनि चाहिँ 1-2 घन्टा लाग्छ भन्नुभयो, त्यही भएर चाहिँ हामी चाहिँ यता आएको। अनि हामीले पेपर त्यही बुझाइ सारेर आएको। अब अहिले चाउमिन खाएर जानु पर्ला, 1-2 घन्टा बसेँ होइन। आज कस्तो लाग्यो भाइ घुम्न पाउँदा मसँग? मैले मात्रै घुमाउँछु कि मम्मी भाइहरूलाई सबैले मैले मात्रै घुमाउँछु कि, त्यही भएर कस्तो लागेको छ मसँग घुम्दाखेरि? ठिकै लाग्यो भाइले, ठिकै लाग्यो भन्छ। ठिकै छ नि त, मसँग घुम्नु पाएपछि ठिकै लाग्छ कि होइन। म पनि हल्का धेरै घुम्न मनपर्छ कि, यताउता जानु मनपर्छ क्या। त्यो भएर चाहिँ कोही बेला एक्लै घुम्न झ्याउ लाग्छ, त्यही भएर कोही बेला भाइलाई भन्छु, कोही बेला मम्मीलाई भन्छु होइन। अनि चाहिँ यत्तिकै घुम्छौँ क्या। अनि अहिले चाहिँ बाहिर म यस्तो काम परेको थियो, त्यही भएर यसो घुम्ला भनेर चाहिँ आएको। अब सर्भिस गर्दाखेरि अलिक ढिलो भयो, त्यही भएर चाहिँ हामी चाहिँ चाउमिन खाने भनेको होइन। त्यस्तो पसलै नभेटेर यति हिँडेछौँ हामी, कहाँ खानु थाहा छैन, भित्र भित्र पसेपछि यहाँ आएको छौँ है। र फिलहाल अहिले चाउमिन खाऊँ भनेर अर्डर दिएर बसेको छौँ है। साथीहरू हामी चाहिँ नास्ता खाएर हामी एमआई स्टोरमा आएको छौँ बाइक हेर्न, बाइक स्कुटी हेर्न सक्नुहुन्छ। हाम्रो भाइ कुन मन पऱ्यो तँलाई? कुन मन परेन? हेर्नु न यस्तो राम्रो राम्रो छ कि यार, साँच्चै होइन, यस्तो राम्रो पुरै के जुन देख्यो त्यही मन पर्ने जस्तो छन् के सबै। भित्र छ, भित्रहरू छन् यता यता होइन। हामी चाहिँ हेरेको हेरी, हामी चाहिँ हेरेको हेरी। अहिले चाहिँ अफर चले है, दसैँको अफर चले है। सबैजना किन्न आउनु होला, मैले यहीँबाट किनेको। म चाहिँ प्रमोसन गर्दैछु है। यो बाइकहरूले चलेको बाइकहरू हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ कमाइ छैन होइन, नै जागिर नै कि होइन। अब 1-2 वर्षपछि यस्तो जागिर सरकारी जागिर खाएर एउटा किन्न पर्ला नि यार। यो भन्दा नि बुलेट किन्न पर्ला भन्ने सोचेको। मेरो बुलेट किन्ने आशामा के भन्छ, आशा के भन्छ नि यसलाई, आश मात्रै भयो, के छैन।
त्यो टायर पनि राम्रो खालको
बुलेट किन्न सकिनँ भने नि कार चाहिँ किन्ने हुन्छु है। टायर होइन हो भाइ, बवाल यार।
टायर के टायर हो, राम्रो छ नि त, कालोमा निलो टायर त अर्कै लुक देखाइदिन्छ नि त।
त्यसले बाइकको यो ऊ खोल्न यार, म दिनका दिन एक घन्टा बाइक उचाल्दै गर्छु।
सोरुम
खोल्दै यस्तो रुम।
खोल्ने बाँकी
म दिनका दिन आज यसो काम पऱ्यो भने यसो एउटा बाइक उचाल्यो हिँड्यो, यसो एउटा अर्को बाइक दिनका दिन फेरे फेरि। यो बाइक नि यो नि त खाएको
टायर चाहिँ क्या कि यो एउटै होइन,
होइन। म चस्माले त अलिक पर पर देख्छु त, एउटै हो।
एफजेडएस एफजेडएस।
कसम खतरा खा यार। मैले चाहिँ ऊ त्यो ग्रिन कलरको स्कुटी मन पराएको के, त्यो भित्र छ नि। यो त के गर्नु है, सेतो अब चिनाहरू आउँदाखेरि सेतो सुक्छ भन्नुभयो, त्यही भएर चाहिँ सेतो लियो। अहिले चाहिँ ग्रिन मन परेको, साट्न पर्छ के हो यार। एक महिना भयो किनेको है। म चस्मा लगाएको छु, सुहाएको सुहाएन यार चस्मा लगाएको यार। ओए यहाँ स्टिकर ऊ होइन, ब्यानर हेर्न, Emma racing load of the street state है, स्पेलिङ मिस्टेक। चस्मा लगाएर आले आँखा देख्न छोरी छु।
कपिराइट मेरो बिहानै युज गरेको।
हामी चाहिँ अब 1-2 घन्टा के गरी बस्ने हो भाइ भन्दा, अझ 10-12वटा खाने यार। हाम्रो अघि हुन्छ नि के भन्छ सर्भिस गर्ने, हाम्रो पालो अझ कति कखेर आउँछ, 1-2 घन्टा लाग्छ भन्नुहुन्छ। अब कहाँ जाने हो, भर्खरै घुमेर आएको चाउमिनहरू खानको लागि टाढा चाउमिनको त्यो पसल नपाएर भित्रभित्र छिरे छिरे यति टाढा गएर खाएर आइयो। अब कहाँ जाने हो, स्कुटीहरू भित्र छ, हामी हिँडेर पनि जान सकिन्न यार, गर्मी छ हो। त्यही हो साथी हो, 3 घन्टापछि बल्ल हाम्रो सर्भिस रहेछ स्कुटीको है। 3 घन्टा भयो यार बसेको, आधी घन्टा त सिद्धियो होला यार। अब झ्याउ लागेर होइन, कस्तै झ्याउ लागेर यार 3 घन्टा लाग्यो यार आज त यार। हाम्रो चाहिँ ऊ त्यहाँ स्कुटी सर्भिस हुँदैछ उता कुनातिरको है। हाम्रो चाहिँ स्कुटी 5 बजे 6 बज्न लागिसक्यो, 6 बज्न लागिसक्यो, अझ हाम्रो सर्भिस भएको छैन स्कुटी। अब लागेर यार दिनभरि यार, अर्कोचोटि म आउँदैन सर्भिस गर्ने, यसलाई पठाइदिन्छु अर्कोचोटि, साँच्चै हो।
बिहानै आउनुपर्छ, आराम
यार हो,
10 बजीतिर आउनुपर्छ।
यसलाई अर्कोचोटि आउँदाखेरि सर्भिस गर्ने यसलाई पठाइदिन्छु यार, म त आउन्न यार, लास्टै झ्याउ लाग्ने हुन्छ यार। हामी चाहिँ यो हुन्छ नि अब कस्टमर बस्ने, बसेर हेर्ने, अब के भन्छ यसलाई, के रुम भन्छन्,
कस्टमर सर्भिस।
कस्टमर सर्भिस रुममा बसेको छौँ है हुन त। यो अब हाम्रो सर्भिस भएपछि हामी घर जान्छौँ। अन्ध्यारो भइसक्यो है बाहिर, अब वहाँ जाँदा त 6-7 बज्छ होला घर जाँदाखेरि होइन, अन्ध्यारै
के छ बज्यो बस्न बज्यो भन्नुहुन्छ।
6 बज्यो है, अब 7 त बज्छ होला होइन। अब 7 बजे 8 बजीसम्म त घर पुग्छौँ होला होइन, यस्तो ढिलो के गाह्रो छ। हेलो साथीहरू, आजको भ्लग यति नै हो है। अब हामी घर जाँदैछौँ। कस्तो लाग्छ हेर्नु होला है, लाइक कमेन्ट एन्ड सेयर गर्नु होला, सपोर्ट गर्नु होला है। यही भन्दै म आजको भ्लग यहीँ समाप्त गर्दछु, किनकि अब घर जानसम्म त चार्ज भ्याइन्छ होला है, चार्ज छैन धेरै, 4% छ। त्यही भएर चाहिँ म भ्लग यहीँ बन्द गर्छु है। म फेरि नयाँ भ्लग छिट्टै लिएर आउनेछु। हजुरहरूले सपोर्ट गर्नु होला, लाइक कमेन्ट एन्ड सेयर गर्नु होला है।